सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गर्ने उद्देश्यका साथ प्रस्तावित भएको यो विधेयकमा आज सामान्य अर्थात् सैद्धान्तिक छलफलका क्रममा 51 जना मान्य सदस्यज्यूहरूले आफ्नो धारणा राख्नुभएको छ। सबै साथीहरूका विचारहरू, धारणाहरू, अभिव्यक्तिहरू अत्यन्त राम्रा छन् र यो विधेयकलाई राम्रो बनाउनका लागि सहयोगी हुनेछन् भन्ने मैले विश्वास गरेको छु। त्यसकारण सबै मान्यज्यूहरूले राख्नुभएको धारणाका प्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। 51 जना मान्य सदस्य साथीहरूले बोल्नुभयो। मैले सवाल जवाब गर्नु पनि छैन, सबै कुरा राम्रा आएका छन् भन्ने आग्रह गरिसकेँ। खालि कुरो कहाँबाट सुरु गरौँ भन्ने दुविधामा छु म। एकजना मेरो अत्यन्त पठित विद्वान मित्र मान्य सदस्यले मलाई सोध्नुभयो, अर्को कुनै गृहमन्त्रीले यो प्रस्ताव ल्याएको भए, यो विधेयक ल्याएको भए तपाईँ त्यही रूपमा स्वीकार गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन भनेर सोध्नुभयो। जायज सवाल सोध्नुभयो। म के आग्रह गर्न चाहन्छु भने मैले स्मरण गरेँ, 20 वर्षभन्दा बढी भएको रहेछ म यही काममा लागेको रहेछु। विधेयक निर्माण गर्ने काममा, विधायनको काममा, लेजिस्लेसनको काममा यही सम्मानित सदनमा 20 वर्षभन्दा बढी भएछ। मेरो सरकारमा हुँदा या प्रतिपक्षमा रहँदा, मन्त्री हुँदा या सांसद हुँदा मेरो एउटै कुरा छ। त्यो के हो भने सरकारले अथवा सम्बन्धित मन्त्रीले विधेयक प्रस्तुत गर्छन्। विधेयक प्रस्तुत गरिसकेपछि त्यसमा भएका कमी कमजोरी औँल्याउन पाइन्छ। म पनि सांसद भएको भए औँल्याउँथेँ। औँल्याइसकेपछि मन्त्रीले जिद्दी गर्नुहुन्न, यो बेठी कुरा हो म मान्दिनँ भन्नुहुन्न, जायज कुरा भन्नुपर्छ र त्यसलाई समृद्ध गर्नुपर्छ। यो कुरा मैले प्रत्येक विधेयकमा भनेको छु। म सांसद हुँदा पनि भनेको छु, मन्त्री हुँदा पनि भनेको छु। एउटा कुरा त हो नि त, छलफल त सुरु भयो नि। कमी होला, कमजोरी होला, आलोचनाका पक्ष होलान्, समर्थनका पक्ष होलान्। एउटा नेपाल प्रहरी सम्बन्धी विधेयकमा 70 वर्षपछि छलफल सुरु भयो, सशस्त्र प्रहरी सम्बन्धी विधेयकमा 24 वर्षपछि छलफल सुरु भयो। मैले गजब गरेँ, सरकारले गजब गर्यो त बिल्कुलै भन्दिनँ, यो त हाम्रो दायित्व हो, कर्तव्य हो। तर यो दुईटा विधेयकले त यसै सरकारलाई त कुर्नु परेछ नि त, परेछ नि त। त्यति मात्रै आग्रह गरे। खालि यो 20 वर्षको अनुभवले एउटा कुरा चाहिँ त मेरो अनुभव हो, यो फेरि मैले कसैलाई इङ्गित गरेको होइन। विधायनको, लेजिस्लेसनको, विधि निर्माणको 20 वर्षको अनुभवले मलाई के देखाएको छ, मैले के अनुभव गरेको छु भने सुरु सुरुमा होस कम हुने, जोस ज्यादा हुने, अनुभवले थिच्दै गएपछि होस आउने, जोस घट्ने हुन्छ। आज म जोस घटेको स्थितिमा छु, तर होस हराएको छैन। त्यसकारण धारणामा, दृष्टिकोणमा, दर्शनमा अस्पष्टता छैन। काहीँनिर भएका कमी कमजोरीलाई पूर्ण रूपले स्वीकार गरेर यसलाई समृद्ध गर्न म तयार छु। सम्माननीय सभामुख महोदय, सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि विचार गरियोस् भनी सम्मानित सदनमा प्रस्तुत सबै मान्य सदस्यका धारणाहरूलाई मैले सहृदयतापूर्वक लिएको छु। नेपालको संविधान, प्रचलित कानुन तथा मानवाधिकारप्रति प्रतिबद्ध, व्यावसायिक जवाबदेही र प्रभावकारी बनाउँदै शान्ति, सुरक्षा तथा सुव्यवस्था, विपद व्यवस्थापन, नेपाल राज्यको सीमा सुरक्षा, सीमा अपराध नियन्त्रण लगायतका काममा परिचालन गर्नका लागि सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनी व्यवस्थालाई संशोधन तथा एकीकरण गर्न प्रस्तुत विधेयक पेश गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक नेपालको संविधानको व्यवस्थालाई आधार बनाई वर्तमान सशस्त्र प्रहरी ऐन 2058 तथा सशस्त्र प्रहरी नियमावली 2072 का प्रावधानहरूलाई धेरै हदसम्म मिलाइएको छ। प्रस्तुत विधेयकमा सशस्त्र प्रहरी सेवाको गठन, प्रशासन र सञ्चालनमा रहेका नेपालमा एक सशस्त्र प्रहरी बल नेपालको सङ्गठन रहने, सशस्त्र प्रहरी सङ्गठन सञ्चालन गर्न सशस्त्र प्रहरी सेवा रहने, सशस्त्र प्रहरीको सङ्गठन समावेशी र राष्ट्रिय स्वरूपको हुने तथा सशस्त्र प्रहरी बल नेपाललाई आवश्यक पर्ने हात हतियार तथा खरखजना नेपाल सरकारले उपलब्ध गराउने व्यवस्था गरिएको छ। संविधानले परिकल्पना गरे बमोजिम राज्यको सुरक्षा अङ्गलाई समावेशी र राष्ट्रिय स्वरूपको बनाइएको छ। सशस्त्र प्रहरी बल नेपालको सेवामा रहने समूह, श्रेणी र पद, सङ्गठन संरचना र दरबन्दी सिर्जना, सशस्त्र प्रहरी बलको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण, सशस्त्र प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकारका विषयहरू प्रस्तुत विधेयकमा समावेश गरिएको छ। सशस्त्र प्रहरी महानिरीक्षकको नियुक्ति तथा काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ, जसबाट कार्यकुशलता, कार्यक्षमता, ज्येष्ठता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिका प्रहरी कर्मचारीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा सशस्त्र प्रहरी महानिरीक्षक पदमा नियुक्ति गर्ने व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी सेवाको पदपूर्तिमा खुला प्रतियोगिताद्वारा बढुवाद्वारा पदपूर्ति गरिने प्रस्ताव गरिएको छ। यसबाट सशस्त्र प्रहरीको संरचना बलियो र प्रभावकारी हुन जानेछ। आवश्यकता अनुसार सशस्त्र प्रहरी कर्मचारीको सरुवा गरिने व्यवस्था गरिएको छ भने आवश्यकता बमोजिम नै काजमा खटाइने तथा सशस्त्र प्रहरी अधिकृतलाई कमान्डको जिम्मेवारीमा सरुवा गर्दा वा काजमा खटाउँदा समान अवसर प्राप्त हुने गरी सरुवा गरिने वा काजमा खटाइने व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी बल नेपालको बढुवाका लागि बढुवा समिति रहने गरी बढुवालाई व्यवस्थित, अनुमानयोग्य तथा नियन्त्रण र सन्तुलन अनुकूल हुने गरी बढुवा सम्बन्धी व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी बल नेपालका लागि तलब भत्ता तथा अन्य सुविधा सम्बन्धमा आवश्यक व्यवस्था गरिएको छ, जसमा सशस्त्र प्रहरी कर्मचारीले आफ्नो पदमा बहाल भएको मितिदेखि तलब भत्ता र रासन पाउने, तलबी प्रतिवेदन पारित गराउनु पर्ने, सञ्चय कोष, बिमा, उपचार खर्च, चाडपर्व खर्च सम्बन्धी व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी कर्मचारीको अवकाश, उपदान तथा निवृत्तिवरणका सम्बन्धमा सशस्त्र प्रहरी उपरीक्षकभन्दा माथिको सशस्त्र प्रहरीको पदमा उमर हद तथा क्यापिङ पद्धति गरी दुई आधारबाट अवकाश हुने व्यवस्था गरिएको छ भने अन्य दर्जाका सशस्त्र प्रहरीको हकमा उमर अवधिको आधारमा अवकाश हुने व्यवस्था गरिएको छ। अनिवार्य अवकाशको उमर दर्जागत तथा पदगत आधारमा न्यूनतम 51 वर्ष र अधिकतम 60 वर्ष कायम गरिएको छ भने सशस्त्र प्रहरी कर्मचारीका आचरणका सम्बन्धमा विशेष जोड दिइएको छ। सशस्त्र प्रहरी कर्मचारीले आचरण उल्लङ्घन गरेको अवस्थामा विभागीय सजाय तथा पुनरावेदनको व्यवस्था, सजायमा सामान्य तथा विशेष सजाय हुने गरी व्यवस्था तथा सशस्त्र प्रहरी सङ्गठनभित्र आन्तरिक अनुशासन कायम हुन जाने गरी आवश्यक व्यवस्था छ। त्यस्तै मर्का परेको सशस्त्र प्रहरी कर्मचारीले पुनरावेदन गरी उपचार प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी सेवाभित्र रही मुलुकको सेवा गर्ने राष्ट्र सेवकलाई मुलुकको हित विपरीत कार्य गरेमा गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। त्यसैले यस्ता विषयलाई गम्भीरतापूर्वक लिने गरी कसुर र त्यस्ता कसुर गरेमा हुने सजाय सम्बन्धी व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी कर्मचारी अपराधमा संलग्न भएको अवस्थाको मुद्दाको अनुसन्धान र दायरी सम्बन्धी व्यवस्था गरिएको छ, जसमा अपराधको अनुसन्धान तथा दायरी सशस्त्र प्रहरीबाट नै हुने गरी व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी विशेष अदालत समेत रहने भएकोले सङ्गठनभित्रको कार्य यसैबाट हुने गरी व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी कर्मचारीबाट भएका कसुरका सम्बन्धमा सुरु कारवाही र किनारा गर्न सशस्त्र प्रहरी विशेष अदालतको व्यवस्था गरी मुद्दा किनारा गर्ने अवधि, कार्यविधि तथा सशस्त्र प्रहरी विशेष अदालतबाट भएको फैसला उप उच्च अदालतमा पुनरावेदन गर्न सकिने व्यवस्था गरिएको छ। सशस्त्र प्रहरी कर्मचारीले प्राप्त गर्न सक्ने बिदा, सेवाको सुरक्षा, असल नियतको बचाउ, पोसाक, दर्जानी चिन्ह, झन्डा र साङ्गठनिक चिन्ह सम्बन्धी व्यवस्था, तालिम, सशस्त्र प्रहरी स्टाफ कलेज, सेवा समूह परिवर्तन नगरिने, सशस्त्र प्रहरी कल्याणकारी कोष, स्वास्थ्य बिमा योजना लागू गर्ने, आवास सुविधा, पीर मर्का र गुनासो सुनवाईको व्यवस्था, खेलाडी सशस्त्र प्रहरी कर्मचारीको बढुवाको विशेष व्यवस्था, सशस्त्र प्रहरी कर्मचारीको अभिलेख व्यवस्थापन, विषय विज्ञको सेवा लिन सक्ने, अन्तर्राष्ट्रिय शान्ति स्थापनामा सहभागिता हुने, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रहरी सङ्गठनमा सहभागिता हुने, ड्युटीमा रहेको मानिने, माथिल्लो दर्जाको सशस्त्र प्रहरी कर्मचारीको अधिकार, मुद्दा चलाउन बाधा नपर्ने, अधिकार प्रत्यायोजन सहितका आवश्यक व्यवस्थाहरू गरिएका छन्। सम्मानित सदनमा माननीय सदस्यहरूले केही महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। म के आग्रह गर्न चाहन्छु भने, मैले निवेदन पनि गरिसकेँ, सशस्त्र प्रहरीको क्षेत्र कार्यक्षेत्रलाई विशिष्टीकृत गरिएको छ र विविध जिम्मेवारी दिइएको छ। मूलत सीमाको सुरक्षा गर्ने, व्यवस्थापन गर्ने, विपदको व्यवस्थापन गर्ने, विपद पूर्वको पनि आवश्यक कामहरू गर्ने र विपद पश्चात तत्काल राहत, उद्धार, खोज गर्ने काममा सशस्त्र प्रहरीले काम गर्ने लगायत आतङ्ककारी गतिविधिहरू नियन्त्रण गर्ने, दङ्गाहरू नियन्त्रण गर्ने र नेपाल सरकारले आवश्यकता अनुसार अरू काममा पनि परिचालन गर्न सक्ने व्यवस्था गरेर यसलाई एउटा विशिष्ट फौजका रूपमा अगाडि बढाइने व्यवस्था यो विधेयकले गरेको छ। यो नेपाल प्रहरी र सशस्त्र प्रहरीको अधिकार क्षेत्र दोहोरो भयो कि भनेर साथीहरूले चिन्ता गर्नुभएको छ। यसका बारेमा फेरि मसिनो ढङ्गले हेरौँला, सच्याउनु पर्ने कुरा सच्याउला, मैले अघि नै भनिसकेँ, त्यसमा म खुला छु। तर सामान्यतया एउटा बुझ्नुपर्ने कुरा के हो भने सशस्त्र प्रहरी बललाई कुनै पनि अपराधको अनुसन्धान गर्ने, मानिसलाई थुन्ने, मुद्दा अभियोजन गर्ने अधिकार हुँदैन, त्यो प्रहरीको अधिकार हो। तर एउटा कुरा स्पष्ट हुन आवश्यक छ। पछिल्लो समयमा मेरो आदरणीय मित्र पनि माननीयजीले उठाउनु भयो 5 किलोमिटरवाला कुरा। सशस्त्र प्रहरी कहाँनिर बस्छ त भन्दा सिमानामा बस्छ, अन्तर्राष्ट्रिय सिमानामा बस्छ। अन्तर्राष्ट्रिय सिमानामा सबै ठाउँमा सेना हुँदैन, सेना हाम्रो ब्यारेकमा बस्छ, अलि सिमानाबाट भित्र बस्छ। अघि नै मान्य सदस्यले भनिसक्नु भएको छ। प्रहरी सिमानामा बस्दैन, प्रहरी सिमानाबाट टाढा बस्छ। त सीमाको सुरक्षाको जिम्मा जब हामी सशस्त्रलाई दिन्छौँ, जब हामी क्रस बोर्डर क्राइमको जिम्मा हामी जब सशस्त्रलाई दिन्छौँ, त्यो सीमा क्षेत्रमा जहाँनिर त्यो सशस्त्र प्रहरी ड्युटीमा खटिएको हुन्छ त्यो ठाउँमा कुनै अपराध घटित भयो भने उसले पक्राउ गर्छ र तत्काल सम्बन्धित निकायलाई बुझाउँछ। अनुसन्धान गर्नुपर्ने कुरा सरकारी मुद्दा सम्बन्धी विषय छ, अनुसन्धान गर्नुपर्ने भने नेपाल प्रहरीलाई बुझाउँछ। भन्सारको क्षेत्राधिकारभित्र पर्ने विषय छ भने भन्सारलाई बुझाउँछ। राजस्व चुहावटसँग सम्बन्धित क्षेत्राधिकारको विषय छ भने उसलाई बुझाउँछ, वनसँग सम्बन्धित छ भने वनलाई बुझाउँछ। यो अहिले पनि गरिराखेको छ। म मान्य सदस्यहरूको जानकारीका निमित्त थप अनुरोध गर्न चाहन्छु, अहिले गरिराखेको छ, तर हामीले त्यसलाई कानुनमा सुव्यवस्थित गर्न नसकेका कारणले सुव्यवस्थित गर्ने हो। फेरि एकपटक अनुरोध गर्छु, सशस्त्र प्रहरीले अपराधको अनुसन्धान गर्दैन, मान्छेलाई थुनामा राख्दैन, मुद्दा चलाउँदैन, तर आफू ड्युटीमा खटिएको ठाउँमा अपराध भइराखेको छ भने तत्काल त्यो अपराध नियन्त्रण गर्ने र अपराधसँग संलग्न मानिसलाई सम्बन्ध पक्राउ गरेर सम्बन्धित ठाउँमा पुर्याउने व्यवस्था हो। त्यसकारण यो हदसम्म दोहोरिएको छैन। अरू कुनै कुरामा कहाँनिर चाहिँ त दुविधा छ, दोहोरिएको छ भने स्पष्ट पारौँला, मैले निवेदन गरिसकेँ। प्रहरीको नामको बारेमा पनि कुरा उठ्यो, प्रहरी भन्ने कि नभन्ने भनेर अघि नै एकजना माननीय सदस्य नेताजीले भनिसक्नु भएको छ, आदरणीय मित्रले, संविधानमै सशस्त्र प्रहरी बल नेपाल भन्ने परिसकेका हुनाले हामीले कानुनबाट त्यसलाई परिवर्तन गर्न सक्ने स्थिति भएन। सेनाको कमान्डमा राख्न उचित हुँदैन कि भनेर पनि मान्य सदस्यहरूबाट कुरा आएको छ। कमान्ड सेनाको सेना परिचालन भएको अवस्थामा मात्रै हो, फेरि अरू बेलामा होइन। कुनै ठाउँमा सेना परिचालन छ भने त्यस्तो बेलामा सशस्त्र प्रहरी पनि सेनासँगै मिलेर काम गर्छ र कमान्डर त एउटै हुने भयो, फेरि संयुक्त रूपमा जाँदाखेरि चाहिँ त त्यस्तोमा कमान्ड गर्ने भनेर भनिएको। अर्को कुरा, यो प्रमुख जिल्ला अधिकारीलाई अधिकार दिएको भन्ने सन्दर्भमा म के आग्रह गर्न चाहन्छु भने एउटा विधेयक या एउटा कानुनलाई मात्रै हेरेर पनि हुँदैन। हामीसँग अरू पनि तमाम कानुनहरू छन्, जस्तो स्थानीय प्रशासन ऐन छ। स्थानीय प्रशासन ऐनले प्रमुख जिल्ला अधिकारीलाई अधिकार दिएको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीको जिल्ला स्थित सुरक्षा, शान्ति र सुरक्षाको विषयमा मात्रै हो प्रमुख जिल्ला अधिकारी जोडिने, अपराध अनुसन्धानमा जोडिँदैन, अरू कुरामा जोडिँदैन। तर अरू पनि कानुनले के व्यवस्था गर्यो त प्रचलित कानुनले भन्दा जिल्लाको शान्ति सुरक्षाको सन्दर्भमा प्रमुख जिल्ला अधिकारी जोडिन्छ है सुरक्षा फौजसँग अथवा नेपाल प्रहरीसँग, नेपाल सशस्त्र प्रहरी नेपालसँग।
र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अहिले हामीले गरिराखेका काम पनि र कानुनले भनेको काम पनि जिल्ला सुरक्षा समिति भन्ने एउटा समिति हुन्छ जसको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुन्छ। त्यसमा त्यो जिल्लाको नेपाली सेनाको प्रमुख अधिकारी, नेपाल प्रहरीको प्रमुख अधिकारी, सशस्त्र प्रहरी बलको प्रमुख अधिकारी र राष्ट्रिय अनुसन्धान विभागको जिल्लाको प्रमुख अधिकारी सदस्य हुन्छन् जिल्ला सुरक्षा समितिमा। त्यो समितिको प्रमुख प्रमुख जिल्ला अधिकारी नै हुन्छ। यो पनि हाम्रो कानुनी व्यवस्था हो। त्यसकारण त्यहाँनिर चाहिँ त समन्वयका लागि यो गरिएको। यसको अर्थ प्रमुख जिल्ला अधिकारीकै कमान्डमा चाहिँ त उसले अपराध अनुसन्धान आदि इत्यादि गर्ने भन्ने कुरा होइन, शान्ति सुरक्षाको सन्दर्भमा जोड्ने भन्ने कुरा हो। यसलाई पनि फेरि मसिनो ढङ्गले हेरेर थप व्यवस्थित गर्न सकिन्छ। मैले अघि नै निवेदन गरिसकेँ। एउटा व्यवस्था मैले यो तल्लो दर्जा भनेर आम बोलचालीमा पनि भनिन्थ्यो, काहीँ काहीँनिर औपचारिक कागजहरूमा पनि लेखिने रहेछ। यो तल्लो दर्जा भन्नुहुन्न, आधारभूत दर्जा भन्नुपर्छ भनेको छु मैले। प्रहरीको सिपाहीदेखि लिएर चाहिँ त हवलदारसम्म र त्योभन्दा माथि असैबाट हामी जुनियर अफिसर भन्छौँ। र यो आधारभूत दर्जा हो, यो सबैभन्दा बेस त्यही हो, जग त्यही हो सङ्गठनको। त्यसो भएको हुनाले त्यसलाई चाहिँ त के भने आधारभूत दर्जाको मानिसहरूलाई 16 वर्षमै चाहिँ त 16 वर्ष सेवा गरिसकेपछि स्वैच्छिक अवकाशमा जान दिने व्यवस्था गरिएको छ भने अरू सबै पदहरूमा जुन 30 वर्ष सेवा गर्ने बित्तिकै रिटायर हुन्थ्यो, त्यो व्यवस्थालाई हटाइएको छ। अब पदमा निश्चित पदको अवधि, पदमा बसेको अवधि र उमरको हदले मात्रै सेवानिवृत्त हुने स्थिति बनेको छ। यसले मलाई लाग्छ आधारभूत दर्जाका लागि यो चाहिँ त एउटा राम्रो व्यवस्था हुन्छ भन्ने मलाई लागेको छ। अब कन्फ्युजन छ कि भन्ने कुरामा कन्फ्युजन छैन। सशस्त्र द्वन्द्वको बेलामा, सशस्त्र सङ्घर्ष मुलुकमा भएको बेलामा बनेको यो सङ्गठन हो। अघि नै माननीय राजेनजीले भन्नुभएको जस्तो 57 सालमा यो अध्यादेशबाट बन्यो र म आज स्मरण गरिराखेको छु, यो प्रहरी, सशस्त्र प्रहरी बल नेपालको सङ्गठन बन्दा, अध्यादेश आउँदा र त्यो अध्यादेशलाई पछि प्रतिस्थापन गरेर सशस्त्र प्रहरी बल नेपाल 2058 कानुन बनाउँदा, विधेयक बनाउँदा म यसमा संलग्न थिएँ। आज मैले नै यसलाई फेरि अर्को ऐनका रूपमा ल्याउनका लागि विधेयक प्रस्तुत गरेँ। त्यो बेला म झलझल्ती सम्झिराखेको छु, हामी यो सङ्गठन बनाउने कि नबनाउने भन्ने कुरामा कति विवाद गऱ्यौँ, कति आलोचना भए, कति प्रत्यालोचना भए, या कतिपय मान्यजीहरू मभन्दा सिनियर ज्येष्ठ साथीहरू पनि हुनुहुन्छ, 56 सालभन्दा पहिलाको पनि धेरै साथीहरू यहाँ हुनुहुन्छ। 56 सालको जो साथीहरू यो तत्कालीन प्रतिनिधि सभामा हुनुहुन्थ्यो उहाँहरूलाई राम्ररी स्मरण छ होला, हामीले कति आपसमा वाद विवाद संवाद गरेर कसरी सहकार्यमा पुगेका हौँ भन्ने कुरा त्यो बेला सम्मानित सदनमा तत्कालीन प्रतिनिधि सभामा रहनुभएको साथीहरूलाई, राष्ट्रिय सभामा रहनुभएको साथीहरूलाई जानकारी होला। त्यसो भएको हुनाले वाद विवादले राम्रै गर्दो रहेछ। हामीले त्यो बेला पनि वाद विवाद गऱ्यौँ, त्यसपछि संवाद गऱ्यौँ, राम्रो सङ्गठन बनायौँ। सबै साथीहरूले सशस्त्र प्रहरी बल नेपालको मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। विपदको बेलामा विपद जोखिमलाई व्यवस्थापन गर्ने, न्यूनीकरण गर्ने बारेमा, खोज गर्ने, उद्धार गर्ने बारेमा यसले गरेका कामहरू, सीमामा चाहिँ त गरेका कामहरूका बारेमा जुन प्रशंसा गर्नुभएको छ त्यो वास्तवमा प्रशंसा लायक नै सङ्गठन छ। हामीले त्यसरी नै यसको निर्माण गरेको हो र यो विधेयकले कानुन बनिसकेपछि यसलाई थप व्यवसायी, जनउत्तरदायी, प्रभावकारी र व्यवस्थित सङ्गठनका रूपमा विकास गर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यति निवेदन गर्दै माननीय सदस्यहरूले उठाउनुभएका विषयहरूमा थप छलफल गरेर यसलाई चाहिँ त हामी एउटा समृद्ध कानुनका रूपमा यसलाई चाहिँ त अगाडि बढाउनेछौँ भन्दै सबै साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।